नमस्ते, konnichiwa, welcome back to my channel, or if you new, so welcome to my channel. It's me, Sobhana. आज चाहिँ अक्टोबर 5 तारिक ट्युसडेको दिन मेरो सेकेन्ड भ्याक्सिनको दिन थियो। मैले चाहिँ अहिले भ्याक्सिन लगाएर घर फर्किँदैछु। मैले अघि जाने बेला चाहिँ म भिडियो लिन पाएन because I'm so busy that time. त्यसैले मैले चाहिँ भिडियो लिन पाएन। अहिले चाहिँ म यो भिडियो लिँदैछु। म चाहिँ अहिले भ्याक्सिन लगाएर घर फर्किँदैछु। मैले चाहिँ सेकेन्ड कोरोना कोभिड-19को भ्याक्सिन लगाएँ। मलाई चाहिँ पहिलाभन्दा अहिले यो लगाउँदा, यो भ्याक्सिन सुई लाउँदाखेरि हल्का दुखेको जस्तो फिल भयो। मैले चाहिँ त्यहाँबाट यस्तो सर्टिफिकेट पाएँ। फर्किने बेलामा हामीले अर्को चाहिँ यस्तो खानेकुरा पनि पायौँ। यसमा चाहिँ के दिएको रहेछ यिनीहरूले? के हो यो?
पान।
पान। के पान?
के पाउरोटी, बिस्कुट जस्तो नि त्यो, ब्याटिस्टिक बिस्कुट भन्ने छ।
यस्तो खालको हामीलाई चाहिँ त्यहाँको स्टाफले फ्रीमा दिनुभयो। अब म मेरो उसलाई पनि सोध्छु, उसलाई चाहिँ कस्तो फिल भयो अहिलेसम्म? कस्तो भयो तिमीलाई?
मलाई नि फर्स्ट डोज भन्दा अहिले सेकेन्ड डोज चाहिँ लाउँदाखेरि त कस्तो च्वास्स भयो जस्तो भएको थियो क्या। सेकेन्ड डोज चाहिँ हल्का, फर्स्ट डोज खासै फिलिङ भएन, सेकेन्ड डोज लाउँदाखेरि त कस्तो हल्का पेनिङ भएको छ क्या मलाई चाहिँ। अहिले भोलितिर चाहिँ अब घरमै रेस्ट गर्नु पर्ला। ज्वरो आउँछ होला सायद। ए, अरू भोलिको लागि पनि आज नै किनमेल गरेर घरमा मजाले रेस्ट गरेर बस्नु पर्ला बुढाबुढी है।
हामी चाहिँ अब सपिङ जान लाग्यौँ, त्यसपछि अनि सिधै घर नै जान्छौँ। आज यताउता कतै पनि जान्न, किनकि म बिहान काम गएर मर्निङमै काम गएको थिएँ, त्यसपछि डाइरेक्ट यहाँ आएँ। त्यही भएर अलिकति टायर्ड पनि फिलिङ भएको छ। मेरो आँखाको तल पनि यस्तो डार्क सर्कल जस्तो यस्तो आएको छ। अलिक आम सो टायर्ड आज चाहिँ। अनि भोलि यदि मलाई केही रियाक्सन देखाउँछ या समथिङ केही हुन्छ भए म चाहिँ यो भिडियोमा भोलिको मेरो कस्तो हुन्छ भनेर राख्छु। यदि मलाई केही हुँदैन, आम फिल नर्मल यस भयो भने चाहिँ म केही हाल्दिनँ। कोरोना भ्याक्सिन चाहिँ लाउन नछुटाउनु होला, आफ्नो हेल्थको आफैले केयर गर्नुपर्छ। एन्ड त्यसपछि यो भिडियो तपाईँहरूलाई मन परे like, comment and do subscribe गर्न चाहिँ नबिर्सिनु होला। Bye bye. Keep watching.
Keep watching, keep loving व्यञ्जनकार सोभना भ्लग। यो, यो।
पर्दैन।
पिज्जा मनपर्छ, चिजवाला पिज्जा मनपर्छ।
हामीले चाहिँ सामान नि किन्यौँ, अङ्गुर, त्यसपछि चिकन, अनि ओछ्या, त्यसपछि यस्तो किन्यौँ। अब चाहिँ यो किनेर घर जान्छौँ। हामीले चाहिँ अहिले सामान किनेर अब घर जाँदैछौँ दुईजना। कहाँ पछाडि हालेको नि त ब्याग तिमीले? यति धेरै किनेर ल्यायो उसले त्यति, मैले यति। कहाँ हाल्ने पछाडि?
सिटी एक्सप्रेसको ब्याग। सिटी एक्सप्रेसको ब्याग।
फेरि ढल्ला नि अस्ति जस्तै। ढल्दैन? भोलि हामी दुईजना बिरामी हुन्छ कि के हुन्छ, त्यही भएर भोलि हामी बाहिर कतै पनि जाँदैनौँ। त्यही भएर आज नै धेरै सामान किन्यौँ। आज म कस्तो टायर्ड जस्तो देखिरहेको छ है, तिमीलाई लाग्छ?
してるしてる。
किन थाहा छ?
してるわ。
किन थाहा छ?
なんで？
म बिहानदेखि काम गएर मेरो आज मलाई कस्तो निन्द्रा पनि लागिरहेछ आज। अनि टायर्ड नै भइरहेको छ म। भोलि झन् के हुने हो? के गर नि त्यो?
कपाल मिलाएको, क्याप मात्र लगायो भने कपाल मिलिन्छ क्या, त्यही भएर।
तिमीलाई नि आउँछ कपाल मिलाउन?
यस्तो ऐना हेरेर यस्तो यस्तो कपाल मिलाउनु त अलि ढाड यस्तो यस्तो राख्ने।
छ्या। कहाँ चाहिँदैन।
मेरो गाडीमा चाहिँदैन त होइन।
खै।
किनभने काहीँ
बिहान काम गर्न आएर कोरेर भनेपछि चट्ट मिलाएर कपाल कोरेर हुनुपर्छ नि त।
Hello, welcome back, good evening. मैले चाहिँ अस्ति कोभिड-19को मोडर्ना भ्याक्सिन सेकेन्ड डोज लगाएको थिएँ। मलाई चाहिँ कुनै सिम्टम्सहरू देखा पर्छ भए भिडियो क्याप्चर गर्छु भनेको थिएँ। मलाई चाहिँ 38.8 डिग्रीसम्मको सिम्टम्स देखा पर्यो र त्यसपछि मेरो ह्यान्डहरू पनि यो मुभ गर्न गाह्रो भयो। तर त्यसपछि आएर मेरो उसलाई चाहिँ कुनै फेभर देखा परेन, उसको पनि ह्यान्डहरू मुभ गर्न गाह्रो भयो। त्यो दिनको रातिसम्म चाहिँ एकदम फेभर भएको थियो, 38.8 डिग्रीसम्म लास्टै गाह्रो भयो। अनि मलाई फर्स्ट डोजभन्दा सेकेन्ड डोज चाहिँ लास्टै गाह्रो नै भयो भन्नुपर्दा मेरो सिम्टम्सहरू चाहिँ यति नै हो। तपाईँहरू पनि यो कोभिड-19को भ्याक्सिन लगाउनुहोस्, रोगसँग लड्ने क्षमता बढ्छ। अनि अरू भन्ने चाहिँ यति नै हो। तपाईँहरूलाई यो भिडियो मन परे चाहिँ like, comment and do subscribe गरिदिनु होला। अनि अरू अरू भिडियो चाहिँ म बिस्तारै अपलोड गर्नेछु। See you next video, bye bye.